नमस्कार साथीहरू, इजी इङ्ग्लिस नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि तपाई अङ्ग्रेजी बोल्न, लेख्न वा बुझ्न चाहनुहुन्छ भने एउटा विषय सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो टेन्स। धेरै मान्छे भन्छन् मलाई भोकाबुलरी त धेरै आउँछ तर सेन्टेन्स बनाउन सक्दिनँ। यसको मुख्य कारण हो टेन्स राम्रोसँग नबुझ्नु। यदि तपाईले टेन्स राम्रोसँग बुझ्नुभयो भने अङ्ग्रेजी बोल्न, लेख्न, इन्टरभ्यू दिन सजिलै सक्नुहुन्छ। त्यसैले आजको भिडियोमा रहेर हामी टेन्स सिक्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त टेन्स भनेको के हो? Introduction to tense. टेन्स भन्नाले समय, टाइम जनाउने ग्रामरको नियम हो। ल है, एकचोटि बुझ्नुहोस् है, टेन्स भनेको के रहेछ त? समय है, टाइम जनाउने ग्रामर। अर्थात् कुनै काम कहिले भयो, अहिले भइरहेको छ वा भविष्यमा हुनेछ भन्ने कुरा देखाउने नियमलाई टेन्स भनिँदो रहेछ। हेर्नुहोस् त, के भनिँदो रहेछ त टेन्स भनेको? कुनै काम कहिले भयो, अहिले भइरहेको छ वा भविष्यमा हुनेछ भन्ने कुरा देखाउने नियमलाई टेन्स भनिँदो रहेछ। हेर्नुहोस् है, अङ्ग्रेजी जान्नको लागि चाहिँ हजुरहरू टेन्समा पर्फेक्ट हुनैपर्छ, टेन्स जान्नै पर्ने हुन्छ। ल के रहेछ त? कुनै काम कहिले भयो, अहिले भइरहेको छ वा भविष्यमा हुनेछ भन्ने कुरा देखाउने नियमलाई टेन्स भनिँदो रहेछ। ल यो चाहिँ याद गर्नुहोस्, कपी छैन भने कपीमा पनि लेख्नुहोस्, लेखेर चाहिँ याद गर्नुहोला है त। सजिलो भाषामा भन्नुपर्दा टेन्स भनेको टाइम, समय है। सजिलो भाषामा भन्नुपर्दा टेन्स भनेको समय, बुझ्नु न है हजुरहरूले। हामी दैनिक जीवनमा तीन प्रकारका समय प्रयोग गर्छौँ। टेन्स भनेको तीन प्रकारको हुन्छ है। एउटा पास्ट भूतकाल, प्रेजेन्ट वर्तमान र फ्युचर भविष्य है। टेन्सहरू तीन प्रकारको हुँदो रहेछ, जसमा एक नम्बरमा पास्ट भयो, प्रेजेन्ट भयो, फ्युचर भयो। पास्ट भनेको चाहिँ भूतकाल, प्रेजेन्ट भनेको वर्तमान, अहिलेको है, अहिले आज चाहिँ प्रेजेन्ट भयो यो, र फ्युचर भनेको भोलि, भविष्य आउनेवाला छ है। उदाहरण, I eat rice, म भात खान्छु प्रेजेन्टमा। I ate rice, मैले भात खाएँ, यो के भयो? पास्टमा भयो। I will eat rice, म भात खानेछु, यो फ्युचरमा भयो। हजुरले खाना खानु भनेको चाहिँ अहिले भात खान्छु भन्नु चाहिँ यो प्रेजेन्ट भयो। मैले खाइसकेँ भात भन्ने त्यो चाहिँ पास्टमा भयो र म खानेछु, भोलि खानेछु भन्ने चाहिँ फ्युचर भयो है। अब आफै विचार गर्नु त, म भात खान्छु भन्यो भने चाहिँ त्यो प्रेजेन्ट भयो, मैले खाइसकेँ त्यो पास्ट भइसक्यो, र म एकछिनमा खान्छु भन्नु चाहिँ त्यो फ्युचर भयो। त्यसैले म भात खान्छु प्रेजेन्ट भयो, मैले भात खाएँ पास्ट भयो, म भात खानेछु त्यो फ्युचर भयो। I eat rice, म भात खान्छु। I ate rice, मैले भात खाएँ। I will eat rice, म भात खानेछु। त्यसैले प्रेजेन्ट, पास्ट, फ्युचर चाहिँ यो कुरा चाहिँ हजुरहरूले बुझ्ने जरुरी छ है। प्रेजेन्ट, पास्ट र फ्युचरको बारेमा मैले बुझाइसकेँ हजुरहरूलाई। सेन्टेन्स एउटै हो तर समय परिवर्तन भयो। ल अघिको सेन्टेन्सहरू त एउटै थियो नि त, तर के भयो? समय परिवर्तन भयो। यही परिवर्तनलाई टेन्सले देखाउँछ। हो, के रहेछ त? म खाना खान्छु, मैले खाना खाएँ र मैले खाना खानेछु भन्ने कुरा जुन प्रेजेन्ट, फ्युचर र पास्टले देखायो नि, हो भनेपछि के रहेछ त? टेन्सले के जनाउँदो रहेछ त? सेन्टेन्स एउटै हो तर समय परिवर्तन भयो। यही परिवर्तनलाई चाहिँ टेन्सले देखाउँछ है। ल बुझ्नु है, सेन्टेन्स त एउटै हो नि त, तर के भयो? समय परिवर्तन भयो। मैले खाएँ भनेको चाहिँ प्रेजेन्ट भयो, मैले खाइसकेँ भनेको चाहिँ त्यो पास्ट भयो र म एकछिनमा खान्छु, म खान्छु, म खानेछु चाहिँ त्यो फ्युचर भयो है। यो बुझ्न जरुरी छ हजुरहरूले। इङ्ग्लिस जान्नको लागि यति आवश्यक छ। टेन्सहरू हजुरहरूले जान्नै पर्ने हुन्छ। सजिलो पनि छ, त्यति गाह्रो छैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। फेरि एकपटक, सेन्टेन्स एउटै हो तर समय परिवर्तन भयो। यही परिवर्तनलाई टेन्सले देखाउँछ, टेन्सले देखाउँछ है। समय परिवर्तन मात्र भएको हो, सेन्टेन्स त एउटै थियो तर त्यसलाई के देखायो? समयले परिवर्तन भयो। यही परिवर्तनलाई टेन्सले देखाउँछ। ठिक छ नि, यो कुरा बुझ्नुभएको छ नि? हजुरहरूले पनि कपीमा चाहिँ लेख्नुहोला है, टिप्नुहोला, याद गर्नुहोला, सम्झिनुहोला। अब चाहिँ किन टेन्स सिक्नुपर्छ? हजुरहरूलाई लाग्छ किन सिक्नुपर्छ टेन्स? ल भन्नु त। धेरै विद्यार्थीहरूले सोध्छन् क्या, भोकाबुलरी भए पुग्दैन? धेरै स्टुडेन्टहरूले सोध्ने गर्छन्, भोकाबुलरी भए पुग्दैन, टेन्स किन सिक्नुपर्छ? यसको उत्तर हो पुग्दैन। बुझ्नुभयो नि यो कुरा? भोकाबुलरी मात्र भएर पुग्दैन, टेन्स सिक्नै पर्छ है। जबसम्म तपाईँले टेन्स सिक्नुहुन्न तबसम्म तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्न, पुग्दैन। अब किन पुग्दैन भन्नुपर्दा ल, किनभने टेन्स बिना सही सेन्टेन्स बनाउन सकिँदैन। टेन्स बिना सही सेन्टेन्स बनाउन सकिँदैन, हो नि त। हजुरहरूले टेन्स बिना चाहिँ कुनै पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्न। त्यसको लागि के आवश्यक छ? तपाईँहरूले टेन्स सिक्नु पर्यो। हो, आजको भिडियोमा म तपाईँहरूलाई टेन्सहरू सिकाउँछु। अब पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हजुरहरूलाई मैले यो ग्रामरमा 15 दिनभित्र चाहिँ हजुरहरूलाई पर्फेक्ट बनाउँछु है त। त्यही हो, भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला ल है। किन अनि के रहेछ त भने टेन्स बिना सही सेन्टेन्स बनाउन सकिँदैन, त्यही भएर सेन्टेन्स बनाउनलाई टेन्स चाहिँ आवश्यक छ है त। उदाहरण दिएर म तपाईँहरूलाई स्पष्ट पार्छु। I go yesterday, यो गलत हो। I go yesterday हुँदै हुँदैन। किन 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 हुँदैन त? ल अब म भन्दैछु है, किनकि येस्टरडे भनेको भूतकाल हो, हिजो भनेको भूतकाल होइन त, पास्ट होइन त, हो नि त। सही सेन्टेन्स के हुँदो रहेछ? I went yesterday. त्यसैले समयअनुसार भर्ब परिवर्तन हुन्छ। मैले अघि पनि भनेको थिएँ, समयअनुसार भर्ब परिवर्तन हुन्छ। ल आफै हेर्नुहोस् त, येस्टरडे भनेको भूतकाल हो, हो कि होइन? बितिसक्यो, त्यो समय गइसक्यो, पास्ट हो। सही सेन्टेन्स के रहेछ त? I went yesterday. बुझ्नुभयो यो कुरा? बितेको समय भनेको चाहिँ त्यो पास्टमा गरिन्छ भने प्रेजेन्ट भनेको आज म यो रेकर्ड गर्दैछु भने चाहिँ आजको लागि मेरो लागि चाहिँ यो प्रेजेन्ट हो र यही कुरा मैले भोलि बितेर जान्छ भने चाहिँ यो के भयो? पास्ट भयो, मैले हिजो गरेको थिएँ हो। त्यसैले समयअनुसार भर परिवर्तन हुन्छ है। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। टेन्सका मुख्य तीन प्रकार, टेन्स तीन प्रकारका छन्। त्यसमा के के रहेछन् त? Present tense, past tense, future tense. Present tense भनेको वर्तमानकाल, पास्ट टेन्स भनेको भूतकाल, फ्युचर टेन्स भनेको भविष्यतकाल हो। आजको भिडियोमा रहेर हामी यी थ्री प्रकारका टेन्सहरू हामीले सिक्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। टेन्सका मुख्य तीन प्रकारहरू के के रहेछन्? प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। प्रेजेन्ट भनेको आज, पास्ट भनेको हिजो र फ्युचर भनेको भोलि है। अब म सुरु गर्छु तपाईँहरूलाई सिकाउनुको लागि प्रेजेन्ट टेन्स है। प्रेजेन्ट टेन्स भनेको के रहेछ त? प्रेजेन्ट टेन्स भनेको, प्रेजेन्ट भनेको अहिलेको समय, अहिले भइरहेको काम वा नियमित हुने काम। ल हेर्नुहोस् है, प्रेजेन्ट भनेको अहिलेको समय, अहिले भइरहेको काम वा नियमित हुने काम। उदाहरणको लागि I eat rice, she studies English, we live in Nepal. ल के रहेछ त? मेरो यो टपिकलाई बुझ्नुहोला। प्रेजेन्ट भनेको अहिलेको समय, अहिले भइरहेको काम वा नियमित हुने काम, जसलाई प्रेजेन्ट टेन्स भनेर बुझिन्छ हामीले है। प्रेजेन्ट भनेको के रहेछ त? अहिलेको समय, अहिले भइरहेको काम वा नियमित हुने काम। उदाहरण, I eat rice, she studies English, we live in Nepal. हो, यो उदाहरण। अब यस्तै उदाहरणले हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। यति बुझ्नुहोस्, प्रेजेन्ट टेन्स भनेको अहिलेको समय, अहिले भइरहेको काम या तपाईँले गरिरहेको काम वा नियमित हुने काम, जसलाई प्रेजेन्ट टेन्स भनिन्छ। बुझ्नुभयो नि? अब प्रेजेन्ट टेन्स भनेको के रहेछ? फेरि एकपटक, प्रेजेन्ट टेन्स भनेको अहिलेको समय, अहिले भइरहेको काम वा नियमित हुने काम। अब म पास्ट टेन्समा गएँ है। दोस्रो छ हाम्रो पास्ट टेन्स। पास्ट टेन्स भनेको के रहेछ त भन्नुपर्दा, पास्ट भनेको बितिसकेको समय, हिजो। हिजो भनेर राम्रोसँग बुझ्नुहुन्छ। हिजोलाई तपाईँले के भन्नुहुन्छ? बितेको समय, त्यो कहिले पनि आउँदैन। हिजो मैले खाना खाएँ, त्यो त खानु क्रिया हो भने हिजो तपाईँले खाना खानु भनेको त हिजो त्यो बितिसक्यो, त्यसलाई के भनिन्छ त? पास्ट भनिन्छ, पास्ट टेन्स भनिन्छ। पास्ट भनेको बितिसकेको समय। उदाहरण, I ate rice, she studies English, we live in Nepal. बुझ्नुभयो नि? प्रेजेन्ट भनेको आज, पास्ट भनेको हिजो, फ्युचर भनेको भोलि। यति कुरा बुझ्नु। अहिले हामी पास्ट टेन्समा छौँ। पास्ट भनेको के रहेछ त? बितिसकेको समय, जुन फर्केर आउँदैन। बुझ्नुभयो नि? पास्ट भनेको बितिसकेको समय। जस्तो कि यो पास्टको कुरालाई नसम्झन भनेर भन्नुहुन्छ नि हजुरले, हो, पास्ट भनेको बितिसकेको समय। 3 नम्बरमा छ अर्को फ्युचर टेन्स। पहिलो चाहिँ हाम्रो प्रेजेन्ट टेन्स भयो, सेकेन्ड पास्ट टेन्स भयो, फ्युचर टेन्स, थर्डमा चाहिँ फ्युचर टेन्स। फ्युचर टेन्स भनेको के रहेछ त? यसलाई विस्तृतमा हामी बुझ्नेछौँ। फ्युचर टेन्स भनेको भविष्यमा हुने काम। ल हेर्नु त, मैले भनेको हो कि होइन? हिजो, आज, भोलि। फ्युचर भनेको भोलि या भविष्य, भविष्यकाल है। फ्युचर भनेको भविष्यमा हुने काम। उदाहरण, I will eat rice, मैले खाना खानेछु। She will study English, we will live in Canada, हामी चाहिँ क्यानाडामा बस्नेछौँ। उनले पढ्ने छिन् जस्ता ती क्रियाहरू जुन फ्युचर टेन्समा हुन्छ। मैले खाना खानेछु, म भोलि जानेछु, मैले गर्नेछु, ती कुराहरू चाहिँ फ्युचर टेन्समा पर्छ है। फ्युचर भनेको भविष्यमा हुने काम। अब प्रश्न आउँछ, यदि तीनवटा मात्रै टेन्स छन् भने 12वटा टेन्स कहाँबाट आए भन्ने प्रश्न पनि आउला है। स्वाभाविक नै हो र धेरै राम्रो प्रश्न पनि हो यो। यदि तीनवटा मात्र टेन्स छन् भने 12वटा टेन्स कहाँबाट आए भन्ने कुरा आउँदा मैले भन्छु धेरै राम्रो प्रश्न। यी तीनवटा टेन्सभित्र फेरि चार चार प्रकारका हुन्छन्। ल हेर्नुहोस् त, पास्ट टेन्समा पनि चारवटा हुँदो रहेछ, प्रेजेन्ट टेन्समा पनि चारवटा हुँदो रहेछ र फ्युचर टेन्समा पनि चारवटा हुँदो रहेछ। 4 इन्टु 3 गर्दा 12वटा हुँदो रहेछ। ल हो, यिनी 12वटा हामी जान्न सकियो भने चाहिँ हामीले जस्तो कुनै अप्ठ्यारो सेन्टेन्स पनि हामीलाई सजिलो लाग्छ। त्यसैले म यो भिडियो बनाउँदैछु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। त्यसैले त म भन्छु नि, टेन्स आवश्यक छ शब्दहरू बनाउनुको लागि। जबसम्म तपाईँले सुरुको बेस नै जान्नुहुन्न भने इङ्ग्लिस तपाईँलाई आउँदैन, इङ्ग्लिस गाह्रो हुन्छ। त्यही भएर तपाईँ ग्रामरमा पर्फेक्ट हुनुभयो भने चाहिँ तपाईँलाई जस्तो गाह्रो शब्दहरू पनि तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। अब 12वटा टेन्सका नाम के के रहेछन् त? 12वटा टेन्सका नामहरू के के रहेछन् त है? अब हामी विस्तृतमा पढ्नेछौँ। अब प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स भनेको वर्तमानकाल है। प्रेजेन्ट टेन्सभित्र के के पर्दो रहेछ? Present indefinite, present continuous, present perfect, present perfect continuous, present simple present भने पनि हुन्छ यसलाई। प्रेजेन्ट इन्डिफिनाइट भन्नु र सिम्पल प्रेजेन्ट भन्नु एउटै हो। यी चारवटा रहेर हामीले प्रेजेन्ट टेन्सभित्र प्रेजेन्ट सिम्पल प्रेजेन्ट हामीले पढ्नेछौँ, प्रेजेन्ट कन्टिन्युस पढ्नेछौँ, प्रेजेन्ट पर्फेक्ट पढ्नेछौँ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पढ्नेछौँ। यी चारवटाको चाहिँ म विस्तृत रूपमा उदाहरणसहित पनि हजुरहरूलाई सिकाउनेछु, बुझाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ जोडिनु भएको छ भने इजी इङ्ग्लिस नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला है। प्रेजेन्ट टेन्सभित्र के के पर्दो रहेछ त? प्रेजेन्ट सिम्पल प्रेजेन्ट पर्दो रहेछ, present continuous, present perfect, present perfect continuous हो यिनी पर्दो रहेछ। अब यसलाई कसरी पढ्ने, कसरी बुझ्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई उदाहरणसहित, एक एकवटा उदाहरणसहित विस्तृत रूपमा जानकारी गराउँछु। अब सिम्पल प्रेजेन्ट अर्थात् प्रेजेन्ट इन्डिफाइनाइट है। सिम्पल प्रेजेन्टमा के रहेछ? काम नियमित हुन्छ, काम नियमित हुन्छ। एक्जाम्पल, I play football. काम नियमित हुन्छ, तपाईँ खेल खेलिरहनुहुन्छ नि त, हो। प्रेजेन्ट सिम्पल प्रेजेन्टमा काम नियमित हुन्छ। I play football, football खेल्नु पनि त काम हो नि त, हो। त्यसैले काम नियमित हुन्छ। अब दोस्रोमा छ प्रेजेन्ट कन्टिन्युस, अहिले भइरहेको काम। Example, I am playing football, अर्थात् मैले भिडियो बनाइरहेको छु भने I am making video. Present continuous, अहिले भइरहेको काम, अहिले तपाईँले गरिरहेको काम, अहिले तपाईँले यो भिडियो सुन्दै गर्दाखेरि भिडियो सुन्नुभएको छ, भिडियो हेर्नुभएको छ भने त्यो भनेको प्रेजेन्ट कन्टिन्युस, जुन तपाईँले गरिराख्नु भएको छ अहिले पनि रिसेन्टली हो, त्यसलाई चाहिँ प्रेजेन्ट कन्टिन्युस भनिँदो रहेछ। तपाईँले गरिरहेको काम अहिले भिडियो हेर्नुभएको छ भने त्यो भिडियो हेर्नु काम प्रेजेन्ट कन्टिन्युस है। अब थर्डमा छ प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट भनेको के रहेछ त? काम भइसकेको छ तर त्यसको प्रभाव अहिले पनि छ। Example, I have played football. काम भइसकेको छ तर त्यसको प्रभाव अहिले पनि छ। I have played football. अब चारमा छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। के रहेछ त यो भनेको? काम पहिलेदेखि सुरु भएर अहिले पनि भइरहेको छ। Example, I have been playing football for 2 hours. काम पहिलेदेखि सुरु भएर अहिले पनि भइरहेको छ। जस्तो तपाईँले 2 घन्टादेखि मोबाइल हेर्नुभएको छ, मेरो भिडियो हेर्नुभएको छ र अहिले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा भन्न सकिन्छ। काम पहिलेदेखि सुरु भयो कि र त्यो काम अहिले पनि भइरहेको छ, कन्टिन्यू हो, त्यसलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्न सकिन्छ। Just example, I have been playing football for 2 hours. अब चाहिँ हामी टूमा पास्ट टेन्समा हामी गयौँ। भर्खरसम्म मैले प्रेजेन्ट टेन्सको हजुरहरूलाई बताएँ। अब चाहिँ हामी पास्ट टेन्समा जाँदैछौँ। अब पास्ट टेन्समा के के हुँदो रहेछ त भन्दा सिम्पल पास्ट है, सिम्पल पास्ट भयो, पास्ट कन्टिन्युस भयो, पास्ट पर्फेक्ट भयो र 4 नम्बरमा पास्ट पर्फेक्ट कन्टिन्युस भयो। ल हेर्नु, बुझ्नुभयो? यो पास्ट टेन्सभित्र चारवटा पर्दो रहेछ।
प्रेजेन्ट टेन्सका चारवटा हामीले पढिसक्यौँ। पास्ट टेन्सको चारवटा के के रहेछ? Simple past, past continuous, past perfect, past perfect continuous. ल हेर्नुहोस्, अब हो यसैको आधारमा, यसको बेसमा बसेर हामीले शब्दहरू बनाउनु पर्ने हुन्छ, सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ है। अब पास्ट अर्थात् सिम्पल पास्टमा हामी के भन्न सकिन्छ भन्दाखेरि, के भनिँदो रहेछ त्यसलाई भन्नुपर्दाखेरि, काम भूतकालमा भयो। Example, I played football yesterday. तपाईँ हिजो फुटबल खेल्नुभयो। म हिजो काठमाडौँ गएँ भनेको अर्थ तपाईँ हिजो काठमाडौँ जानु भनेको के भयो? पास्ट, सिम्पल पास्ट भयो नि त। तपाईँ हिजो काठमाडौँ जानुभयो, पास्ट भयो। काम भूतकालमा भयो, तपाईँले हिजो गरिसक्नु भयो क्या त्यो काम, र आज भन्दै हुनुहुन्छ भनेपछि त्यो भनेको तपाईँको सिम्पल पास्टमा पर्यो। I played football yesterday भनेको म हिजो गेम खेलेँ। अब दोस्रोमा छ पास्ट कन्टिन्युस। पास्ट कन्टिन्युस भनेको के रहेछ त भन्दा भूतकालमा कुनै समय काम भइरहेको थियो। मैले यस्तो गरेको थिएँ भन्नुहुन्छ नि, मैले एउटा गजल लेखेको थिएँ हिजो भन्नुहुन्छ नि, हो भनेपछि भूतकालमा कुनै समय काम भइरहेको थियो। Example, I was playing football. म हिजो या म फुटबल खेल्थेँ भन्नुभन्दा नि तपाईँले हिजो के गर्नुभएको थियो हो त्यो म्याटर गर्छ है। 3, पास्ट पर्फेक्टमा हामी छौँ। एउटा कामभन्दा पहिले अर्को काम सकिएको थियो। बुझ्नुहुन्छ यो कुरा? एउटा कामभन्दा पहिले अर्को काम सकिएको थियो। Example, I had finished my homework before he came. ऊ आउनुभन्दा पहिले मैले मेरो होमवर्क भ्याएको थिएँ। तपाईँको साथी आउनुभन्दा पहिले तपाईँले तपाईँको काम भ्याउनुभयो, हो त्यसलाई चाहिँ पास्ट पर्फेक्ट भनेर भन्न सकिन्छ। बुझ्नुभयो यो कुरा? एउटा कामभन्दा पहिले अर्को काम सकिएको थियो भन्नुभन्दा एक्जाम्पलसहित म तपाईँलाई बुझाउँदैछु। I had finished my homework before he came. अब छ चारमा past perfect continuous. Past perfect continuous, भूतकालमा केही समयदेखि काम भइरहेको थियो। ल हेर्नुहोस् है, भूतकालमा केही समयदेखि काम भइरहेको थियो अर्थात् पास्टमा केही समयदेखि काम भइरहेको थियो। Example, I had been studying for 2 hours. I had been studying for 2 hours. बुझ्नुभयो यो कुरा? भूतकालमा केही समयदेखि काम भइरहेको थियो। एक्जाम्पलको रूपमा पनि म बताउन चाहेँ हजुरहरूलाई। I had been studying for 2 hours. तेस्रोमा छ future tense. Simple future, future continuous, future perfect, future perfect continuous. ल, यी चारवटा पर्दो रहेछ। फ्युचर टेन्सभित्र future simple future, future continuous, future perfect, future perfect continuous. Future indefinite पनि भनिन्छ है सिम्पल फ्युचरलाई। हो, यी चारवटाको चाहिँ हामीले विस्तृत रूपमा पढ्नेछौँ। Future indefinite, future continuous, future perfect, future perfect continuous. हो, यसको आधारमा मैले तपाईँहरूलाई उदाहरणसहित विस्तृत रूपमा बुझाउनेछु। फ्युचर इन्डिफिनाइट अर्थात् सिम्पल फ्युचर, भविष्यमा काम हुनेछ है। Example, I will play football. भविष्यमा काम हुनेछ।
है। बुझ्नुभयो? भविष्यमा काम हुनेछ, मैले यो काम गर्नेछु या म पास हुनेछु जस्ता ती शब्दहरू, ती सेन्टेन्सहरू चाहिँ फ्युचर इन्डिफिनाइट अर्थात् सिम्पल फ्युचरमा पर्ने गर्छ। फ्युचर कन्टिन्युअस सेकेन्डमा छ, भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ। Example, I will be playing football. म भविष्यमा फुटबल खेल्नेछु। भविष्यमा, ल एकचोटि बुझ्नुहोस् त, यो भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ। म खेल्नेछु, म विदेश जानेछु, हैन? ती सेन्टेन्सहरू भनेको फ्युचर कन्टिन्युअस भनेको भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ। Example, I will be playing football भनेर भन्न सकिन्छ। फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्ट भनेको भविष्यको निश्चित समय अघि काम सकिएको हुनेछ। भविष्यको निश्चित समय अघि काम सकिएको हुनेछ। Example, I will have finished my homework. I will have finished my homework. भविष्यको निश्चित समय अघि काम सकिएको हुनेछ। कुनै निश्चित समय अवधि अगाडि नै त्यो काम सकिनेछ। जस्तो मैले 15 दिनमा काम सक्नेछु भनेर जुन तपाईँले दाबी गर्नुहुन्छ हो, त्यसलाई चाहिँ भविष्यको निश्चित समय अघि काम सकेको हुनेछ भनेर भन्न सकिन्छ। अर्को छ future perfect continuous. Future perfect continuous, भविष्यको कुनै समयसम्म काम निरन्तर भइरहेको हुनेछ। Example, I will have been working for 5 year. म काम गर्नेछु 5 वर्ष। भन्न खोजेको अर्थ भविष्यको कुनै समयसम्म काम निरन्तर भइरहेको हुनेछ, जसलाई फ्युचर पर्फेक्ट कन्टिन्युअस भनिन्छ। हो, यही बेसमा, यही आधारमा रहेर हामीले टेन्सहरू सिक्नेछौँ। अब यसको भर्बहरू हैन, अनि यसको फर्मुला पनि हुन्छ। यो सबै हामी डिटेलमा जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। अब टेन्स सिक्ने सजिलो फर्मुला है, म तपाईँहरूलाई यो सर्टकटमा बुझाउन खोजेको। टेन्स सिक्ने सजिलो फर्मुला के रहेछ? प्रेजेन्ट भनेको अहिले सम्झिनुहोस्, पास्ट भनेको पहिले, फ्युचर भनेको पछि। यो तिनवटा जान्नुभएको छ। र प्रत्येकमा इन्डिफिनाइट सामान्य काल, इन्डिफिनाइट भनेको सामान्य काल, कन्टिन्युअस भनेको भइरहेको काम र पर्फेक्ट भनेको सकिएको काम। यो बुझ्नु पर्यो। पर्फेक्ट कन्टिन्युअस भनेको केही समयदेखि निरन्तर भइरहेको काम। यही फर्मुला याद राख्यौँ भने 12वटै टेन्स सिक्न धेरै सजिलो हुन्छ। हो, यसलाई स्क्रिनसट गरेर राख्नु होला है। यसैको आधारमा, यसैको बेसमा चाहिँ तपाईँहरूले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यही बेसको आधारमा चाहिँ तपाईँहरूले सेन्टेन्स बनाउनु भयो भने तपाईँले 2 दिन, 3 दिन, 5 दिन या 15 दिनसम्ममा तपाईँ टेन्समा पर्फेक्ट हुनुहुन्छ र तपाईँलाई सजिलो हुन्छ, इजी हुन्छ। ल हेर्नुहोस् त, प्रेजेन्ट भनेको अहिले भयो, पास्ट भनेको पहिले, फ्युचर भनेको पछि र प्रत्येकमा इन्डिफिनाइट सामान्य काल, कन्टिन्युअस भइरहेको काम र पर्फेक्ट सकिएको काम। पर्फेक्ट कन्टिन्युअस केही समयदेखि निरन्तर भइरहेको काम। यही फर्मुला याद राख्यौँ भने 12वटै टेन्स सिक्न धेरै सजिलो हुन्छ। ल, यो फोटोलाई, यो भिडियोलाई चाहिँ स्क्रिनसट गरेर राखिहाल्नु है, छुट्यो भने छुटिहाल्छ। अनि हाम्रो कोर्स कसरी अगाडि बढ्छ भन्दै गर्दा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो कोर्स कसरी अगाडि बढ्छ? यो कोर्समा हामी एक एक गरेर सबै 12वटा टेन्स सिक्नेछौँ मेन चाहिँ। अनि हरेक भिडियोमा डिफिनेसन हुन्छ, फर्मुला हुन्छ, स्ट्रक्चर हुन्छ, भर्ब रुल हुन्छ, अनि 30+ एक्जाम्पल्स हुन्छन्, डेली कन्भर्सेसन गर्न सकिन्छ, interview sentence, common mistakes, practice, homework सबै विस्तारमा सिक्नेछौँ। बुझ्नुभयो त हाम्रो कोर्स कसरी अगाडि बढ्ने रहेछ? ल हेर्नुहोस् है, हाम्रो कोर्समा हामी एक एक गरेर सबै 12वटा टेन्सहरू सिक्नेछौँ मेन। अनि हरेक भिडियोमा मेरो भिडियो आउनेछ, त्यही भएर सब्सक्राइब गरिदिनुहोस् भनेको मैले। हरेक भिडियोमा चाहिँ डेफिनेसन आउँछ, फर्मुला हुन्छ, स्ट्रक्चर हुन्छ, भर्ब रुल हुन्छ, 30+ एक्जाम्पल्स हुन्छन्, डेली कन्भर्सेसन हुन्छ, इन्टरभ्यू सेन्टेन्सेस हुन्छ, कमन मिस्टेक्स हुन्छन्, हैन, प्र्याक्टिस हुन्छ, होमवर्क हुन्छ। हामी सबै कुरा विस्तारमा सिक्नेछौँ। आजको भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र इजी इङ्ग्लिस नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला र अर्को पार्टमा हामी टेन्सको बारेमा विस्तृत रूपमा बुझ्दै जानेछौँ। आजलाई बाई बाई।